अत्यन्तै दुःखद लाग्दो घटना। 3 विद्यार्थी 3 शिक्षक गाउँबाट मानिस सहर पसेर गाउँ रित्तिएपछि विद्यालयमा विद्यार्थी र शिक्षक बराबर। दर्शकवृन्द, अचम्म अनि दुःख लाग्दो घटना। बसाई सराईको चपेटामा परेपछि म्याग्दीको धवलागिरी आधारभूत विद्यालयमा विद्यार्थी संख्या र शिक्षक कर्मचारीको संख्या बराबर भएको छ। विक्रम सम्वत 2040मा स्थापना भएको यो विद्यालयमा अहिले जम्मा 3 जना विद्यार्थी छन्। आश्चर्यको कुरा त के छ भने पढाउने शिक्षक र कर्मचारीको संख्या पनि 3 नै छ। यहाँ कक्षा 1 र 2 मा त एकजना पनि विद्यार्थी छैनन्। गाउँबाट मानिसहरू सहर वा सुविधा खोज्दै अन्यत्र सर्ने क्रमले यो समस्या निम्त्याएको प्रधानाध्यापकले बताए। प्रधानाध्यापक शान्ति रमजालीका अनुसार 2072 सालसम्म राम्रै विद्यार्थी संख्या रहे पनि अहिले गाउँ रित्तिँदै जाँदा विद्यालय सुनसान बनेको हो। यद्यपि बालबालिकालाई शिक्षाको अधिकारबाट वञ्चित गर्न नहुने भन्दै न्यून विद्यार्थीका बावजुद विद्यालय सञ्चालन गर्नुपर्ने बाध्यता रहेको स्थानीयको भनाइ छ। गाउँपालिकाले भने यस्ता विद्यालयहरूको दरबन्दी व्यवस्थापन गर्ने र कक्षा घटुवा गर्ने नीति लिएको छ।